Hi guys, welcome to my new vlog. अनि आज चाहिँ डे 7। सो अघि नै उठेको, एक्सर्साइज गरेको छैन, अब एकछिनमा गर्ने एउटा काम थियो। अनि सो आएर सिधै सिधै काम गरेँ। अनि 8:15 20तिर उठेको म आज। अनि आज पनि कम्प्लिट भयो निन्द्रा, तर अलिकति ढिला ढिला भएर चाहिँ गाह्रो भएको, उठेर काम गरेर आएँ। अनि this is for today. तातो छ, यहाँबाट आइरहेको छ, देख्नु छ कि छैन। यही एक्सर्साइज गरेपछि भिडियो बनाउँछु, दिउँसो पनि भिडियो बनाउँछु। अनि you're watching, thank you so much for giving me थोरै थोरै भए पनि सपोर्ट। अनि हेरिरहनु भएको छ, फलो गरिरहनु भएको छ। मैले जस्तै स्टार्ट थोरै थोरै लिटल स्टेप लिएर स्टार्ट गर्नु होला, हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ, थोरै थोरै चेन्जेस देख्न सक्नुहुन्छ होला ममा पनि होइन। तर एनर्जी वाइज चाहिँ एकदमै चेन्ज भइरहेको छ। फर्स्ट सेकेन्ड दिन एकदमै गाह्रो भइरहेको थियो नि, थर्ड डे फोर्थ डेदेखि चाहिँ बिस्तारै बिस्तारै त्यो अडप्ट हुन होला बडीमा, तर अलिकति सहज हुँदै गइरहेको थियो। So thank you so much for watching guys, keep on watching, I'll see you there. यो चाहिँ आजको होइन, मलाई आलु खानु मन लागिरहेको थियो, अनि त्यही भएर मैले आलु बनाएँ, माम, अन्डा, दाल। अनि मलाई दालमोट पनि खानु मन लाग्यो, त्यसै मैले त्यसमा हालेँ होइन। अनि फेरि ऊ आउँदैछ भनेर छिटो छिटो भनेर माम उ गरेर राखेँ। अनि माम खाएर चाहिँ हामी एकछिन बाहिर जाने काम थियो, बाहिर गएँ। बाहिरको सिनारी देख्न मिलेन, तर त्यहाँ मैले एउटा क्युटवाला क्याट भेटेँ, अनि उसलाई चाहिँ खेलाउँदैछु म।
नुनुगुरीको होइन, नुनुगुरीको होइन।
कस्तो राम्रो थियो, कस्तो मानेको क्या, भनेको मान्दैन नि त खासमा, अरूले काखमा आएर पनि बस्दैन। अनि त्यसपछि रमाइलो भएको थियो चाहिँ। कति आनन्द आएको यसलाई। मिराई सुत्नु छ त्यस्तै गरेर सुतिर
माथि छ है बालुवाले।
नचला यिनले मेरो यहाँ खुट्टा हेर त नगर ऊ गर्ने बित्तिकै यस्तो समाएर तान्ने बेलामा
के के गर्ने बित्तिकै यस्तो होला।
यतापट्टि घोचिसक्यो।
धोइसक्यो
कति मजाले सुतिको।
आँखा चिम्मै।
हाई गाइज, आजको दिन चाहिँ यस्तै गयो। दिउँसभरि हामीले के के गऱ्यौँ गऱ्यौँ। अनि आज चाहिँ थोरै रिसर्च चलिरहेको थियो, किनभने इन्टरनेटमा चाहिँ एउटा गीतले एकदमै तहल्कै मचाइरहेको थियो। कोही यो गीत कसको, यो गीत के हो कस्तो हो भन्छ। अनि हामी पनि एउटै एउटै फिल्डको भएर चाहिँ किन चाहियो कम्पोजर, किन चाहियो अरेन्जर होइन, सिङ्गर पनि चाहिएन, आवश्यकता छैन भन्दै हामी चाहिँ रिसर्च गरिरहेको थियौँ गीतको के चाहिँ हो, एआईबाट कस्तो कस्तो बन्छ भनेर। अनि साँच्ची नै अनबिलिभेबल, एकदमै छुट्याउनै गाह्रो चिज यतिसम्म अपग्रेड भइसकेको छ एआई त होइन। अब केहीको पनि काम छैन, सबजनाको जागिर खाइदिन्छ जस्तो छ एआईले। अनि आज चाहिँ दिनभरिको हाम्रो कामै त्यो छुट्याउने भयो कि ल यसले काम कस्तो गरिरहेछ, यो के हुन्छ, यसबाट कस्तो हुन्छ, रिसर्चहरू चाहिँ गऱ्यो। अनि एकछिन बाहिर जाने काम थियो, बाहिर गएर पनि आइयो। अनि खाजा हामीले चिया मात्रै खायौँ, अनि ससेज खायौँ, ससेज खायौँ। अब माम पाक्दैछ, माम पाकेको भिडियो चाहिँ म हाल्न भ्याउँदिनँ, किनकि भिडियो मैले 9 बजे अपलोड गर्नु, 9 साढे 9 बजीतिर अपलोड गर्नुपर्छ। हाम्रोमा खाना भनेको चाहिँ 9:30 10:30 11 बजेसम्ममा खाइन्छ होइन। अब सकेसम्म अबबाट चाहिँ आल ट्राई। अनि आज चाहिँ एक्सर्साइज गरेँ, थोरै गरेँ मैले, धेरै गरिनँ। सो आजको लागि यति नै थियो। How was your day? हजुरको दिन कस्तो गयो? हाम्रो यस्तै गयो, भोलिको पनि हाल्छ। आज चाहिँ रमाइलो भयो। जे होस् एआईले के के गरिसकेछ, दुनियाँ कहाँबाट कहाँ पुगिसकेछ भन्ने कुराहरू चाहिँ हामीले आज टोटल बसेर रिसर्च गर्दै आफ्नो लिरिक्स हालेर उनीहरूले गीत कस्तो निकालिदिन्छ, उनीहरूको लिरिक्स कस्तो हुन्छ भन्ने चिजहरू चाहिँ हामीले प्रष्टसँग छुट्यायौँ। धेरै मान्छेहरूलाई चाहिँ हेल्प पनि हुन्छ, सपोर्टिभ पनि हुन्छ, तर क्रिएटिभ मान्छेहरूलाई चाहिँ अल्छी बनाउँछ अनि चित्त बुझ्दो चाहिँ रहेनछ। त्यसैले आफ्नो लिरिक्स हालेर कम्पोज गर्न चाहिँ अब कुनै तरिकाले राम्रै छ भन्ने हिसाबले चाहिँ राम्रै हो। सुनो एआईबाट रहेछ म्युजिक भन्ने कुरा थाहा भयो। यही नै कुरा जताततै चलेको भएर हामीले let's try भनेर हामीले बनायौँ। यो बनाएको गीत चाहिँ आयो भने म पछि हालिदिन्छु होइन।
अनि अहिले चाहिँ कस्तो भयो भन्ने कुराहरू हजुरलाई एक्सपिरियन्स सेयर गरिहालेँ। हजुरहरूको राम्रै भयो होला। Have a nice day, good night, see you, take care. भोलि बिहान भेटौँला है त।